कर्तव्यनिष्ठ प्रहरीलाई कारबाही होइन सम्मान गर भनेर भन्नुभएको छ। यो कुन प्रसङ्गमा कतातिर जोड्नु खोज्नु भएको छ?
यो चाहिँ जुन कैलालीका डिएसपीलाई एउटा क्लासमा बालबच्चालाई सत्य कुरा पढाउँदाखेरि जुन सरुवा गर्ने कारबाही गर्ने काम जुन गरियो नि, अब अहिले त फर्काइँदैछ भनेको पनि सुनिएको छ। तर यो एउटा प्रतिनिधि घटना यस्तो हो कि नेपालमा प्रहरीमा कहिल्यै पनि नभएको एउटा नेपाल प्रहरीको शिर उच्च पार्ने काम जुन प्रहरीले गरेको देखिएको छ। र अर्को कुरा के देखिएको छ भन्दाखेरि नेपाल प्रहरीलाई राजनीति दलका नेता र सत्ताधारीहरूले कति कब्जा जमाएका रहेछन् भनेर एउटा प्रतिनिधि घटना आउट भएको छ। भइरहेको त थियो व्यवहारमा, तर कहिले यसरी आउट हुन पाएको थिएन। जुन प्रहरीलाई चाहिँ अहिले कारबाहीको नाममा या केही गरेर पछि सरुवा बढुवा घटुवा गर्ने काममा घाटा लगाइएला अदृश्य रूपमा होइन। आज हामीले यो विषयमा साथ दिनुपर्छ, ऊर्जा दिनुपर्छ, जसले नेपाल प्रहरीको सिरै इतिहासमा नभएको उच्च पार्ने काम गरेको छ कि उनले गल्ती बोलेका छैनन् है। क्लासमा पढाइएको छ, क्लासमा पढाउँदाखेरि विद्यार्थीलाई प्रहरी भनेको के हो, उन प्रहरीका काम कर्तव्य अधिकार र क्षेत्राधिकार बताइएको छ। त्यहाँ बुझ्ने व्यक्तिले त त्यो हो नि त। क्लासमा प्रहरीले पढाउँदाखेरि अहिले के देखियो भन्दाखेरि हामी प्रहरी भनेका जुन पार्टीको सत्ता छ त्यसैका झोले भइदिनुपर्छ, तिनलाई नै जय जयकार गरिदिनुपर्छ, जुन पार्टीको सरकार छ तिनकै कार्यकर्ता हौँ हामी भनेर पढाइदिनु पर्यो जस्तो भयो नि त। प्रहरीको पढाइ यति ठिक थियो कि उनले स्टेजमा बसेर भाषण गरेको पनि थिएन। प्रहरी भनेको यस्तो हो, हामी कुनै पनि राजनीति दलसँग प्रभावित हुनु हुँदैन। उस्तै पर्दाखेरि नेतालाई पक्राउ गर्न पनि हाम्रो अधिकार छ, त्यहाँसम्म पनि जानुपर्छ, डराउनु पनि हुँदैन होइन।
अब तल्लो प्रसङ्ग चाहिँ त्यो एकजना थारू डिएसपीको कुरा निकाल्नु भयो होला सायद होइन।
प्रहरी र त्यो भन्न खोजेको छ। हजुर,
अब एउटा प्रधानमन्त्रीलाई सम्मान गर्ने कुरा त गर्नु त पर्यो नि होइन। म बालेनको चाहिँ प्रहरी होइन भनेर चाहिँ ठाठाडो बोल्ने कुरा उहाँको अलिकति सुहाएन कि होइन, थाहा छ हामी सबैलाई।
ठाडो होइन। आज सामाजिक सञ्जालभर आज कि बार बालेन सरकार भनेको के हो त? अनि सरकार बालेनको अनि प्रहरी बालेनको भनेर भन्न मिलेन, तर बालेनको प्रहरी भने होइन, बालेन सरकार थियो। बालेन सरकारसँग जोड्दाखेरि हामी हिजो ओलीका पनि होइनौँ, ओलीलाई पक्रेर देखायौँ। आज बालेन सरकार छ, हामी उनका पनि होइनौँ। हामी चाहिँ लोकसेवा सरी प्रहरीको जुन हुन्छ एउटा प्रतिस्पर्धा, त्यो भिडेर आएका तालिम प्राप्त प्रहरीहरू हौँ। कुनै राजनीति दलका भरौटे हुनु हुँदैन, हामी कर्तव्यनिष्ठ हुनुपर्छ भनेर पढाइएको छ। यदि प्रहरीको भनाइ गल्ती हो भने प्रहरी हेडक्वार्टरले पनि यो
त्यो त व्यवहारमा लागू गर्ने कुरा होला नि त। त्यो मुखले भनेर प्रधानमन्त्रीलाई चाहिँ त्यो सम्मान नगर्ने अपमान गर्ने टाइपले भन्ने कुरा त होइन होला नि त। त्यो त व्यवहारले उतार्ने होला होइन त्यो कुराहरू।
त्यहाँ अपमान भएको छैन। सबैले बालेन सरकार भन्छ भने प्रहरीले बालेनको नामै लिनु नआउने को हो बालेन? बालेनको नाम लिनुपर्ने ठाउँमा ल्याएको छ नि त, त्यहाँ ओलीको पनि ल्याएको छ नि, बालेनको मात्रै छैन नि। तर हिजोका एमाले काङ्ग्रेस माओवादी नै थिए भने ती प्रहरीलाई कारवाही नै हानि चाहिँ हाल्ने थिएनन्। अर्को कुरा के छ भने आजका गृहमन्त्री एसएलसी छन्, हो कि होइन? एउटा प्रहरीले इन्सपेक्टर हुँदा ब्याचलर गरेर जानुपर्छ, हो कि होइन? डिएसपी गरेको व्यक्तिले कि ब्याचलर छ कि मास्टर डिग्री गरिसकेको हुन्छ। अनि उठबस गराइदिने सुदन गुरुङ जस्तो पात्रले च्याप्प भनेको के अरे उठ भने उठ, बस भने बस, सरुवा बढुवा घटुवा गराउने। आज प्रहरीले चाहिँ यो के गर्नुपर्छ भन्दाखेरि यो आम नेपालभरि जे जति 1-1.5 लाख प्रहरी हुनुहुन्छ उहाँहरू सबैको आवाज हो यो। र प्रहरी हेडक्वार्टरले विभागीय कारबाही गर्न पाउँदैन। यदि नेताको दबाबमा विभागीय कारबाही गर्छ प्रहरी हेडक्वार्टरले भने प्रहरी हेडक्वार्टरले सबै देशभरिका प्रहरीका ब्यानरहरू बोर्डहरू परिवर्तन गर्नु पर्यो। जुन पार्टीको सरकार छ त्यो पार्टीको बोर्ड राख्नु पर्यो। सत्य सेवा सुरक्षणम भन्ने ठाउँमा एकछिन पाउनु, एकछिन सत्य सेवा सुरक्षणम भनेको, सत्य सेवा सुरक्षणम भनेको ठाउँमा नेता सेवा सुरक्षणम त्यो राख्नु पर्यो होइन।
अनि यो पछिल्लो समय तपाईँहरू जस्ता मान्छेले यसलाई अलिकति व्यङ्ग्यात्मक व्यङ्ग्याएको जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
अनि हामी चाहिँ हरेक पार्टीका कारिन्दा हौँ, कार्यकर्ता हौँ। जुन सब पार्टीको सरकार आउँछ त्यसका कार्यकर्ता हौँ भनेर प्रहरी हेडक्वार्टरले भन्न सक्छ भने ती प्रहरीलाई कारबाही, होइन भने प्रहरीले जे बोलेका छन् ठिक बोलेका छन्। आम प्रहरीले
उहाँलाई यता तान्नु, जिल्लामा तान्नु यता गलत भयो। त्यसो भए
त्यो गलत हो, कारबाही गर्नै पाइँदैन, केही गर्न पाइँदैन, सम्मान गर्नुपर्छ, पुरस्कृत गर्नुपर्छ। प्रहरी हेडक्वार्टरले पनि के गर्नुपर्छ भने यसो छ, यसो अपमान छैन।
होइन, अपमान गर्नेलाई कसरी पुरस्कार गर्न सकिन्छ?
आजसम्म नेपाल प्रहरीको शिर सबैका मनमा भएर पनि प्रहरीहरूलाई कति गिराइएको थियो, कारबाही उनीहरूलाई कारबाही गर्न बाध्य पारिएको, सबैको मनमा उनी बोलेको ठिक छ भन्ने छ।
देशको प्रधानमन्त्रीलाई त सम्मान त गर्नु पर्यो नि ताराजी।
त्यही भएर प्रहरीले के गरोस् भन्दाखेरि उनी प्रहरीले सबै प्रहरीको शिर उच्च बनाएको बेलामा उनलाई कारबाही गर्नु भनेको नेपाल प्रहरीको शिर झुक्नु हो, नेपाल प्रहरी नेताकै कारिन्दा र नोकर बन्नु हो। त्यसैले यो अभिव्यक्तिलाई नउल्टाइयोस् पनि, कारबाही नगरियोस् पनि। त्यही प्रहरीलाई कुनै दिन सरुवामा बढुवामा घाटा लगाउने काम के गरियो भित्रभित्र भने जनताको निगरानीको विषय रहनेछ। प्रहरी हेडक्वार्टरले सम्मान गर्नुपर्छ, जनताले सम्मान गर्नुपर्छ। सरकार जसको आयो, जुन पार्टीका नेता, तिनको झोले पुलिस होइन है, तिनको कार्यकर्ता होइन पुलिस।
हस् हस् हस्, धन्यवाद ताराजी।